आज विश्व राजनीतिमा चीनलाई बेवास्ता गरेर कुनै पनि ठूलो निर्णय गर्न कठिन जस्तै भएको छ। अमेरिका, रुस, युरोप, मध्यपूर्व, अफ्रिका वा एसियाका शक्तिशाली देशहरू सबैले चीनसँग सम्बन्ध राम्रो राख्न चाहन्छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन भ्रमण गर्नुहोस् वा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको बेजिङ यात्रा, यी सबै घटनाले एउटा कुरा स्पष्ट देखाउँछ, चीन अहिले विश्व शक्ति केन्द्रको रूपमा उभिएको छ। केही दशक अगाडिसम्म गरिब र कृषिमा आधारित देश मानिने चीन कसरी यस्तो अवस्थामा पुग्यो भन्ने कुरा निकै रोचक छ। सन् 1949मा जनवादी गणतन्त्र चीन स्थापना हुँदा देश निकै कमजोर अवस्थामा थियो। धेरै जनता गरिब थिए, उद्योगहरू कम थिए, प्रविधि विकास भएको थिएन र अधिकांश मानिस खेतीपातीमै निर्भर थिए। तर चीनले बिस्तारै आफ्नो नीति परिवर्तन गर्न थाल्यो। विशेष गरी सन् 1978 पछि चीनले आर्थिक सुधारको बाटो समात्यो। त्यसबेला चीनका नेता डेङ छियाओपिङले एउटा महत्त्वपूर्ण निर्णय गरे। उनले देशलाई बन्द गरेर होइन, खुला गरेर विकास गर्नुपर्छ भन्ने सोच अगाडि सारे। यही सोच चीनको विकासको ठूलो आधार बन्यो। त्यसपछि चीनले विदेशी लगानी भित्र्याउन थाल्यो। संसारभरका कम्पनीहरूलाई चीनमा उद्योग खोल्न अनुमति दियो। चीनले सस्तो श्रमशक्ति उपलब्ध गरायो। लाखौं चिनिया नागरिक कम तलबमा लामो समय काम गर्न तयार थिए। यसले विदेशी कम्पनीहरूलाई चीन आकर्षक बनायो। अमेरिका, जापान, जर्मनी, दक्षिण कोरिया जस्ता देशका उद्योगहरू चीनमा सर्न थाले। कपडादेखि इलेक्ट्रोनिकसम्मका सामानहरू चीनमै बन्न थाले। आज संसारभर प्रयोग हुने मोबाइल, कम्प्युटर, टेलिभिजन, जुत्ता, कपडा, खेलौना लगायत असंख्य वस्तुहरू चीनमा उत्पादन हुन्छन्। मेड इन चाइना लेखिएको सामान विश्वका कुना काप्चासम्म पुगेको छ। चीनले उत्पादनलाई मात्र होइन, उत्पादनको गति र मूल्यलाई पनि नियन्त्रण गर्यो। अरू देशभन्दा सस्तोमा सामान उत्पादन गर्न सक्ने क्षमता चीनको सबैभन्दा ठूलो शक्ति बन्यो। चीनले विकासको क्रममा एउटा विशेष कुरा गर्यो। उसले केवल सहरलाई होइन, गाउँलाई पनि जोड्ने प्रयास गर्यो। सडक, रेल, पुल, विमानस्थल, बन्दरगाह जस्ता पूर्वाधारमा अरबौं डलर लगानी गरियो। आज चीनमा हजारौं किलोमिटर लामो हाई स्पिड रेल सञ्चालनमा छ। कतिपय रेल 350 किलोमिटर प्रति घण्टा भन्दा बढी गतिमा चल्ने गर्छन्। यसले व्यापार र यातायातलाई निकै सहज बनायो। चीनको अर्को ठूलो शक्ति शिक्षा बन्यो। सुरुमा चीन सस्तो श्रमिक उत्पादन गर्ने देश थियो, तर पछि उसले वैज्ञानिक, इन्जिनियर, प्राविधिक र अनुसन्धानकर्तामा ठूलो लगानी गर्न थाल्यो। अहिले चीनका विश्वविद्यालयहरू विश्वकै उत्कृष्ट विश्वविद्यालयहरूसँग प्रतिस्पर्धा गर्न थालेका छन्। प्रविधिको क्षेत्रमा चीनले ठूलो फड्को मारेको छ। पहिले अमेरिका र युरोपबाट मात्र आउने प्रविधि अहिले चीन आफै बनाउन थालेको छ। मोबाइल कम्पनी हुवाई, शाओमी, लेनोभो, विद्युतीय गाडी निर्माता बीवाईडी जस्ता कम्पनीहरूले विश्व बजारमा ठूलो प्रभाव जमाएका छन्। केही क्षेत्रमा त चीनले अमेरिकालाई नै चुनौती दिन थालेको छ। कृत्रिम बुद्धिमत्ता, robotics, drone, 5G internet, quantum computing र अन्तरिक्ष प्रविधिमा चीनले तीव्र विकास गरिरहेको छ। चीनले आफ्नै अन्तर्राष्ट्रिय स्टेसन बनाइसकेको छ, चन्द्रमामा रोभर पठाएको छ, मङ्गल ग्रहमा पनि आफ्नो अभियान सफल बनाएको छ। यी उपलब्धिहरूले चीन केवल सस्तो सामान बनाउने देश मात्र नभई उच्च प्रविधिको शक्ति पनि बनिरहेको देखाउँछन्। चीनको सफलतामा सरकारको भूमिकालाई पनि बेवास्ता गर्न सकिँदैन। चीनमा एकदलीय शासन व्यवस्था छ। चाइनिज कम्युनिस्ट पार्टीले देश सञ्चालन गर्छ। पश्चिमी देशहरूमा जस्तो बारम्बार सरकार परिवर्तन हुँदैन। त्यसकारण चीनले लामो समयसम्म एउटै योजना निरन्तर लागू गर्न सक्छ। उदाहरणका लागि कुनै सडक, रेल वा औद्योगिक सहर बनाउने योजना बनाएपछि चीनले त्यसलाई छिटो पूरा गर्छ। लोकतान्त्रिक देशहरूमा जस्तो धेरै राजनैतिक विवाद र ढिलाइ कम हुन्छ। यही कारण चीनले छोटो समयमा ठूलो पूर्वाधार विकास गर्न सफल भयो। चीनले आफ्नो जनसङ्ख्यालाई पनि शक्ति बनायो। 1 अर्बभन्दा बढी जनसङ्ख्या धेरै देशका लागि बोझ हुन सक्छ, तर चीनले त्यसलाई विशाल श्रम शक्ति र बजारमा रूपान्तरण गर्यो। ठूलो जनसङ्ख्या भएकाले उद्योगलाई कामदारको अभाव भएन। साथै चीनभित्रकै बजार विशाल भएकाले कम्पनीहरूले सजिलै व्यापार गर्न पाए। चीनले विश्वभर आफ्नो प्रभाव बढाउन बेल्ट एन्ड रोड इनिसिएटिभ नामक योजना सुरु गर्यो। यस अन्तर्गत चीनले विभिन्न देशमा सडक, रेल, बन्दरगाह, विमानस्थल र ऊर्जा परियोजनामा लगानी गर्न थाल्यो। एसिया, अफ्रिका र युरोपका धेरै देश चीनको लगानीसँग जोडिए। यसले चीनलाई केवल आर्थिक मात्र होइन, राजनीतिक रूपमा पनि शक्तिशाली बनायो। नेपालमा पनि चीनको प्रभाव बिस्तारै बढ्दै गएको देखिन्छ। सडक, ऊर्जा, व्यापार, पर्यटन र पूर्वाधार क्षेत्रमा चीनले सहकार्य गरिरहेको छ। चीनले दक्षिण एसियामा आफ्नै उपस्थिति बलियो बनाउन नेपाललाई महत्त्वपूर्ण रूपमा हेर्ने गर्छ।
चीनको सैन्य शक्ति पनि निकै तीव्र रूपमा बढेको छ। केही दशक अगाडि कमजोर मानिने चिनिया सेना अहिले विश्वकै शक्तिशाली सेनामध्ये एक बनिसकेको छ। चीनले अत्याधुनिक युद्धपोत, लडाकु विमान, मिसाइल प्रणाली र साइबर युद्ध क्षमतामा ठूलो लगानी गरेको छ। विशेष गरी दक्षिण चीन सागर र ताइवानको विषयमा चीन निकै सक्रिय देखिन्छ। अमेरिकासँग चीनको प्रतिस्पर्धा अहिले विश्व राजनीतिका सबैभन्दा ठूलो विषयमध्ये एक बनेको छ। व्यापार, प्रविधि, सैन्य शक्ति र अन्तर्राष्ट्रिय प्रभावमा दुवै देशबीच प्रतिस्पर्धा चलिरहेको छ। अमेरिका अझै पनि विश्वको सबैभन्दा ठूलो शक्ति मानिन्छ, तर चीनले त्यसलाई चुनौती दिने स्तरमा आफूलाई पुर्याइसकेको छ। अहिले विश्वका धेरै देश चीनसँग राम्रो सम्बन्ध राख्न चाहन्छन्। कारण स्पष्ट छ, चीनसँग विशाल बजार, लगानी क्षमता र उत्पादन शक्ति छ। कुनै देशले चीनसँग सम्बन्ध बिगार्दा उसको व्यापारमा असर पर्न सक्छ। यही कारण अमेरिका जस्तो शक्तिशाली देशले पनि चीनसँग संवाद र सम्झौताको बाटो खोजिरहेको छ। रुसका लागि त चीन अहिले झन महत्त्वपूर्ण साझेदार बनेको छ। पश्चिमी प्रतिबन्धपछि रुसले व्यापार, ऊर्जा र कूटनीतिक रूपमा चीनसँग निकटता बढाएको छ। यही कारण रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बारम्बार चीन भ्रमण गरिरहेका छन्। चीनले विश्व राजनीतिमा अर्को महत्त्वपूर्ण काम के गर्यो भने उसले आफूलाई केवल युद्ध गर्ने शक्ति होइन, व्यापार र विकासको साझेदारको रूपमा प्रस्तुत गर्यो। अफ्रिकाका धेरै देशमा चीनले सडक, अस्पताल, पुल र रेल बनाइदिएको छ। यसले ती देशहरूमा चीनप्रति सकारात्मक धारणा बनायो। यद्यपि चीनको आलोचना पनि कम छैन। मानवाधिकार, अभिव्यक्ति स्वतन्त्रता, इन्टरनेट नियन्त्रण र अल्पसंख्यक समुदायमाथिको व्यवहारलाई लिएर पश्चिमी देशहरूले चीनको आलोचना गर्दै आएका छन्। तर चीनले आर्थिक शक्ति र राष्ट्रिय हितलाई प्राथमिकता दिँदै आफ्नो बाटो छोडेको छैन। कोभिड-19 महामारीपछि पनि चीन विश्वको केन्द्रमा रहिरह्यो। सुरुमा महामारीकै कारण आलोचना खेपे पनि पछि चीनले उत्पादन र निर्यातलाई पुनः तीव्र बनायो। विश्वका धेरै देशलाई आवश्यक सामग्री चीनबाटै आपूर्ति भयो। यसले फेरि चीनको औद्योगिक शक्ति देखायो। चीनको अर्को विशेषता दीर्घकालीन सोच हो। धेरै देश 5 वर्षे राजनीति र चुनावी चक्रमा अल्झिन्छन्, तर चीनले 20-30 वर्ष अगाडिको योजना बनाएर काम गर्छ। प्रविधि, ऊर्जा, अन्तरिक्ष, सैन्य शक्ति र व्यापारमा चीनले भविष्यलाई ध्यानमा राखेर लगानी गरिरहेको छ। ऊर्जा क्षेत्रमा पनि चीन निकै अगाडि बढिरहेको छ। विद्युतीय गाडी, सौर्य ऊर्जा, ब्याट्री उत्पादन र हरित प्रविधिमा चीन विश्वकै ठूलो उत्पादक मध्ये एक हो। भविष्यमा पेट्रोलियमको युग कमजोर बन्दै जाँदा चीनले नयाँ ऊर्जामा आफ्नो प्रभुत्व जमाउने प्रयास गरिरहेको छ। विश्वका धेरै देश ऋण, महँगी र आर्थिक सङ्कटमा सङ्घर्ष गरिरहेका बेला चीन अझै ठूलो उत्पादन शक्ति कायम राख्न सफल भएको छ। यद्यपि चीनभित्र पनि चुनौती छैनन् भन्ने होइन। बेरोजगारी, जनसङ्ख्या वृद्धि दर घट्नु, रियल इस्टेट सङ्कट र अमेरिकासँगको तनाव चीनका लागि चुनौतीपूर्ण विषय हुन्। तर अहिलेको अवस्थालाई हेर्दा चीन केवल एउटा देश मात्र होइन, विश्व शक्ति सन्तुलन परिवर्तन गर्ने केन्द्र बनेको देखिन्छ। केही दशक अघिसम्म पश्चिमी देशहरूले मात्र विश्व अर्थतन्त्र र प्रविधिमा प्रभुत्व जमाएका थिए। अहिले त्यो तस्बिर बदलिँदै गएको छ। चीनले आफ्नो शक्ति बन्दुकबाट मात्र होइन, उद्योग, व्यापार, प्रविधि, पूर्वाधार, शिक्षा र रणनीतिबाट बनाएको हो। यही कारण आज विश्वका शक्तिशाली नेताहरू बेजिङ पुग्न बाध्य जस्तै देखिन्छन्। आगामी वर्षहरूमा चीन र अमेरिका बीचको प्रतिस्पर्धा अझ तीव्र हुने सम्भावना छ। तर एउटा कुरा स्पष्ट भइसकेको छ, चीन अब सामान्य विकासशील देश होइन, उसले विश्व राजनीति, अर्थतन्त्र र प्रविधिमा आफ्नो स्थायी प्रभाव बनाइसकेको छ।